बिचमा परमेश्वरको वचन लिएर आएको छु। अनि यो परमेश्वरको वचन चाहिँ हामी सबैजनाले सुनिरहेको हो अनि बुझिरहेको कुरा हो। अनि यो परमेश्वरको वचन जो कि मत्ती 24 को 43 र 44 पद तपाईँको बिचमा म पढिरहेको छु, तपाईँले सुन्नुहोस् है। यहाँनिर यस्तो लेखिएको छ, तर यो जान कि घरको मालिकले चोर कुन प्रहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। हुन्छ, यो वचन सुन्नेमा अनि पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन तपाईँको बिचमा मैले राखिरहेको छु। अनि यो वचन चाहिँ किन मैले तपाईँको बिचमा राखिँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ अन्तिम समय, अन्तिम घडी, जो कि अहिले यो समयमा, यो युगमा चाहिँ हामीले जति पनि पृथ्वीमा हेर्दाखेरि देख्दाखेरि परमेश्वरको अन्तिम समयको त्यो चिन्हहरू, अन्तिम समयको त्यो घटनाहरूको कुराहरूलाई भइराखेको हामीले देखिरहेको छौँ। संसारको अन्त्य नजिक नजिक आइरहेको छ। अनि यो समय, यो अवधिभरिमा अब परमेश्वरको क्रोध पृथ्वीमा खनिन्छ, परमेश्वरले संसारलाई अन्त्य गर्नुहुन्छ। तर योभन्दा अगाडि परमेश्वरले कस्तो व्यक्तिहरूलाई, कस्तो मानिसहरूलाई चाहिँ उहाँले ऱ्याप्चरमा उठाउनुहुन्छ, एउटा प्रश्न छ नि होइन। हामी सबै मण्डलीलाई थाहा भएको कुरा त्यो चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई ऱ्याप्चरमा उठाउनुहुन्छ, तर कस्तो प्रकारको व्यक्तिलाई, कस्तो प्रकारको मण्डलीलाई, अनि यो सन्दर्भमा आज हामी बातचित गर्नेछौँ है। आज हामीले यो वचन पढेको छौँ। म यही वचन तपाईँको बिचमा यो वचनको अर्थलाई राख्दैछु जो कि पवित्र आत्माले मलाई दिनुभएको छ। अनि यो वचन पढ्दै गर्दाखेरि हामी, तपाईँ अनि मलाई, हामी सबैजनालाई एउटा प्रश्न उठ्नुपर्ने कुरा छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ आज प्रभु यीशु ख्रीष्टले आफूले आफूलाई चोरको उदाहरण किन दिनु भएको छ यहाँनिर? यो सबैभन्दा ठुलो प्रश्न चाहिँ के छ भन्दा चाहिँ आज तपाईँ अनि मेरो बाइबलमा जब प्रभु येशू ख्रीष्टले म चाहिँ चोर जस्तै गरेर आउँछु भनेर प्रकाशको पुस्तकमा पनि भन्नुभएको छ। अनि यो अन्तिम समयको घडीमा नि, अन्तिम समयको यो घटनालाई भन्दै गर्दाखेरि चाहिँ यीशुले यो वचनलाई पनि प्रयोग गर्नुभएको छ कि कस्तो भन्दाखेरि चाहिँ चोर चाहिँ कुन प्रहारमा आउँछ भनेर घरको मालिकलाई थाहा भएको भए उसले आफ्नो घर फोरिन दिने थिएन। भन्नु खोजेको अर्थ चाहिँ आज मेरो मनमा प्रश्न उठेको कुरा के छ भन्दा यदि तपाईँहरू अनि मेरो हामी सबैको हृदयमा प्रश्न उठ्नुपर्ने कुरा हुन्छ यसमा कि अब येशू ख्रीष्ट परमेश्वरको पुत्र येशू ख्रीष्टले पनि आफूलाई चोरको उदाहरण दिनुको अर्थ अनि रहस्य चाहिँ के छ भन्ने कुराहरू है। अनि यसलाई हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अनि यो प्रश्न अनि यो धेरै रहस्यको कुरालाई आज पवित्र आत्माले जे खोलेर मलाई दिनुभयो त्यो तपाईँको बिचमा राख्दैछु, ल सुन्नुहोस् ल। आज प्रभु यीशु ख्रीष्ट आज संसारको व्यक्ति, संसारको मानिसहरूले, कुनै पनि संसारको व्यक्ति, संसारको मानिसहरूले म चोर जस्तै एउटा चोरको उदाहरण दिएर आफूलाई आफूलाई कसैले पनि राख्न सक्दैन र भन्न सक्दैन। किनभने एउटा चोरको उदाहरण दिनु, चोरलाई आफूलाई चोरसँग तुलना गर्नु भनेको चाहिँ एउटा नराम्रो, एउटा के भन्दाखेरि चाहिँ नराम्रो बुझिन्छ, नराम्रो देखिन्छ, सोचिन्छ। तर यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ म चोरको प्रहारमा आउँछु भनेर चाहिँ प्रकाशको पुस्तकमा अन्तिम दिन समयहरूको घटनामा उहाँले जोड्नु भएको छ। अनि यो विषय लिएर म तपाईँको बिचमा केही रहस्यको कुरा राख्दैछु, तपाईँले सुन्नुहोस् है, सुन्नुपर्छ यो। किन भन्दाखेरि संसारको अहिले अन्तिम घडी, अन्तिम समयको यो चिन्हहरू पुरा भइरहेको छ है। अनि यसै कारणले हेर्नुहोस् त, यहाँनिर यस्तो प्रकारले पनि भनेको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ घरको मालिकले चोर कुन प्रहारमा आउँछ भनेर जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिन दिने थिएन भनेको छ। यहाँ सुन्नुहोस् त, तपाईँ अनि मैले सुन्नुपर्ने कुरा के हो छ भन्दाखेरि चाहिँ नि घरको मालिकले चाहिँ नि आफ्नो घर चाहिँ कतिखेर फोरिन्छ त्यो व्यक्तिको भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई थाहा नहुँदाखेरि कि चोर चाहिँ कुन बेलामा कुन चाहिँ प्रकारमा आउँछ भनेर थाहा नहुँदाखेरि चाहिँ मानिसको धेरैचोटि घरहरू फोरिएर चोरले लगेर गएको छ। अनि यहाँनिर यीशु ख्रीष्टले पनि त्यसै भनेको छ कि के भन्दा चाहिँ घरको मालिकलाई यदि चोर कुन प्रकारमा आउँछ भनेर थाहा नहुँदाखेरि चाहिँ त्यसको घर चोरेर फोरेर लैजान्छ। त्यसरी नै आज हामीलाई थाहा हुनुपर्छ चाहिँ चोर चाहिँ कस्तो प्रकारले, कुन हिसाबले अनि किन आउँदैछ, कुन हिसाबले आउँदैछ, कस्तो प्रकारले आउँदैछ। हामीलाई यदि चोर आउने तरिका, चोर आउने हामीलाई त्यो उसको चाललाई हामीले विचार गऱ्यौँ र थाहा पायौँ भने हामीले हाम्रो घर चाहिँ फोर्न दिन सक्दैनौँ। अनि यसै कारणले गर्दाखेरि हामीले विशेष गरी बुझ्नुपर्छ, अब चोर प्रभु यीशु ख्रीष्टले आफूलाई आफूलाई उदाहरण दिनुभएको छ, अनि हामीले अब किन चाहिँ रहेछ भन्ने कुरा हामी बुझौँ ल। यहाँनिर एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ मैले अध्ययन गरिरहेको थिएँ, प्रभु यीशु ख्रीष्ट प्रभु तपाईँले आफूलाई आफूलाई किन चोरको उदाहरण दिनुभयो र किन चाहिँ एउटा परमेश्वरको पुत्र येशू भएर पनि तपाईँले आफूलाई आफूलाई किन चोरको उदाहरण दिनुभयो भनेर मैले अध्ययन गर्दै गर्दा पवित्र आत्मा बोलेको कुरा अनि यसको रहस्य के बोल्नुभयो भन्दाखेरि चाहिँ नि एउटा हृदयभित्रबाट जो कि पवित्र आत्मा मसँग बोल्नुभयो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि संसारमा कुनै पनि ठाउँमा, कुनै पनि जग्गामा, कुनै पनि घरमा यदि कुनै चोरले चोर्दाखेरि, कुनै पनि चोरले प्रहार गरेर घरमा पस्दाखेरि कस्तो चिज चोर्छ भन्ने एउटा पवित्र आत्माले मलाई हृदयभित्र प्रकाश दिनुभयो। अनि त्यति बेला मैले बुझ्न सकेँ, छर्लङ्गै भयो, चोरले त जहिले पनि बहुमूल्य चिजलाई चोर्छ अनि जहिले पनि काम लाग्ने चिजलाई, बहुमूल्य चिजलाई चोर्ने गर्छ। यदि अब हामीले पनि हाम्रो गाउँ ठाउँ समाजमा वरिपरि छरछिमेकीमा कुनै चोरले चोर्यो अरे भन्दाखेरि कहिले पनि हामी सुन्दैनौँ कि अब कुचेको टिन अनि त्यो डस्टबिनहरूलाई काम नलाग्ने चिज, त्यो नराम्रो नराम्रो चिजहरूलाई चोरेर लग्यो भनेर हामी कहिले पनि सुन्दैनौँ। तर जहिले पनि हामी सुन्छौँ सुन चाँदी पैसा रुपियाँ चोरेर लग्यो भन्ने सुन्छौँ। अनि यसै कारणले गर्दा पवित्र आत्मा पनि त्यही अनुसार मसँग बोल्नुभयो। त्यो के चाहिँ के भन्दाखेरि चाहिँ चोरले चाहिँ प्रहार गरेर घरमा पसिसकेपछि बादमा कस्तो चिजलाई चोर्छ अनि के चिजलाई चोर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ मैले पनि यसो सोचेँ, चोरले त जहिले पनि बहुमूल्य अनि एकदमै राम्रो काम लाग्ने चिजलाई मात्रै चोरेर लैजाने गर्छ। अनि त्यसरी नै म एकपल्ट चाहिँ तलनिर गाउँमा रोडमा काम गरिरहेको बेलामा, काम गरिरहेको बेलामा त्यो ठाउँमा त्यो जग्गामा एकजना प्रभुलाई विश्वास नगर्ने दा हुनुहुन्थ्यो, दाजु। अनि उहाँलाई मैले सम्झाइबस्थेँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले नराम्रो धुम्रपान, मद मदिरा, रम रक्सी केही कुरा नखानुहोस्, शरीरलाई हानिकारक पुऱ्याउँछ अनि एकदमै राम्रो चिज होइन भन्ने सम्झाइबस्थेँ। अनि एक दिन चाहिँ उसलाई धेरै अप्ठ्यारो भएछ। अनि धेरै अप्ठ्यारो लागेर चाहिँ उहाँले चाहिँ मलाई एउटा उखानद्वारा भन्नुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ, भाइ म त सानोतिनो म्युनिसिपलको चाहिँ डस्टबिनै हो भनेर भन्यो। अनि मैले सोचेँ, अनि त्यो एउटा प्रभुमा विश्वास नगर्ने व्यक्तिले त्यसो भन्दैछ जो कि म चाहिँ सानोतिनो म्युनिसिपलको चाहिँ डस्टबिन हो भनेर भन्दैछ। अनि मैले त्यसको अर्थ चाहिँ झसङ्गै पवित्र आत्माले मलाई खोलिदिनु भयो क्या त्यो समय, त्यो अवधिमा, किनभने मैले यो वचनलाई पुरा मनन अध्ययन गरिरहेको थिएँ। अनि पवित्र आत्मा मलाई त्यो घटनाद्वारा पनि बोल्नुभयो। अनि यहाँ सुन्नुहोस् ल, त्यो दाले एउटा प्रभु नै नचिनेको, प्रभुलाई नपाउने, प्रभुलाई विश्वासै नगर्ने त्यो व्यक्तिले त आफूलाई आफूलाई एउटा डस्टबिनसँग तुलना गरिरहेको छ। अनि त्यसको अर्थ चाहिँ के चाहिँ हो त भन्दाखेरि चाहिँ नि, उसले चाहिँ नि मैले यो नराम्रो चिज, त्यो नराम्रो चिज, नराम्रो बोल्नु हुँदैन, नराम्रो हेर्नु हुँदैन, नराम्रो खानु हुँदैन भन्दै गर्दा, भन्दै सम्झाउँदै गर्दा चाहिँ उसले चाहिँ एउटा मात्र होइन, भएको नभएको चिज जे अगाडि आउँछ त्यही खाइदिने, त्यही बोलिदिने, अनि त्यही जुनै पनि कुरा, चाहे रम होस्, रक्सी होस्, बेडी होस्, सुर्ती होस्, जे पनि खाने। अनि उसलाई चाहिँ मनमा लागेको रहेछ क्या, म चाहिँ सानोतिनो म्युनिसिपलको डस्टबिनै हो। अनि उसले त्यो खान भन्दै गर्दाखेरि मेरो मनमा प्रश्न उठेको कुरा चाहिँ के भन्दा चाहिँ, साँच्चै नै डस्टबिनमा चाहिँ कहिले पनि राम्रो चिज फ्याँक्दैन क्या, डस्टबिनमा कहिले पनि राम्रो चिज फ्याँकिँदैन। जो कि बजारबाट एउटा राम्रो जुत्ता लिएर, राम्रो एकदमै मासु किनेर लिएर डस्टबिनमा कहिले पनि हामी फ्याँक्ने गर्दैनौँ। तर डस्टबिनको अर्थ एउटै हुन्छ, डस्टबिनमा हामी के कुरा फ्याँक्छौँ भन्दाखेरि चाहिँ एकदमै काम नलाग्ने चिज, कुहिने, कुहिसकेको, सडिसकेको, एकदमै त्यो वेस्टलेस चिजहरूलाई हामी फ्याँक्ने गर्छौँ। डस्टबिनको अर्थ पनि त्यो हो नि त, होइन? अनि यहाँ दोस्रो कोरिन्थी 6:17, 18, 19 पदले प्रभुले के भन्नुभएको छ भन्दा चाहिँ, तिनीहरूको बिचबाट निस्केर आऊ, तिनीहरूबाट अलग हुव र अशुद्ध कुरा नछुवा धरी भन्नुभएको छ। अनि त्यो अशुद्ध कुरा नछुवा धरी भन्नुहुँदैछ भनेपछि अब खानु त परै जाओस्। अनि अरू दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, तिमीहरूको मुखको बोलीले चाहिँ तिमीहरूको शरीर सबैलाई अशुद्ध पार्छ भनेको छ। अनि हेर्नुहोस् ल, परमेश्वर, जुन परमेश्वरले, जुन स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले अनि हाम्रो पुत्र येशू क्रिस्टले पवित्र आत्माले चाहिँ घृणा गरेको चिज, त्यो फ्याँकेको, त्यो एकदमै थुकेको, एकदमै काम लाग्दैन, घृणा गरेको चिज, एकदमै यो चाहिँ छ्या, यो चाहिँ बिग्रेको चिज, एकदमै तैँले नखा, नछु, नहेर भनेको जुन परमेश्वरले, जुन हाम्रो पुत्र येशू क्रिस्टले पवित्र आत्माले स्वर्गले घृणा गरेको चिज, छिछि भनेर फ्याँकेको चिजहरू, त्यो चाहिँ एकदमै घृणित कुराहरू, अशुद्धता। हामी जब त्यो कुराहरू, नराम्रो कुराहरू हेर्छौँ, खान्छौँ, बोल्छौँ भने जुन चाहिँ स्वर्गले अनि परमेश्वरले नखा, नबोल, नहेर, नछु भनेको कुराहरू जब हामी मण्डली विश्वासीजनहरूले खानु थाल्छौँ भने, हेर्नु थाल्छौँ भने, हामी बोल्न थाल्छौँ भने नि वास्तविकतामा हामी चाहिँ स्वर्गको अगाडि अनि परमेश्वरको अगाडि, पुत्र येशू क्रिस्टको अगाडि चाहिँ एउटा डस्टबिन मात्र ठडिरहेको हुन्छौँ। अनि हामीले मण्डलीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज प्रभु येशू क्रिस्टले आफूलाई चोरको उदाहरण दिँदै गर्दाखेरि चाहिँ हामी मण्डली चाहिँ वास्तविकतामा के बनिनु पर्ने हो? हामी पुलिस बनिनु पर्ने हो कि चोरको अगाडि हामी, अब प्रभु येशू क्रिस्टले आफूलाई चोरको उदाहरण दिँदैछन्, मण्डली के बनिनु पर्ने हो? मण्डली वास्तविकतामा मण्डलीको मनमा अनि मस्तिष्कमा अलिकति प्रश्न उठ्नुपर्ने हुन्छ। प्रभु येशू क्रिस्टले आफूलाई आफूलाई चोरको उदाहरण दिँदैछ भने हामी मण्डली पुलिस बनिनु होइन नि त। वास्तविकतामा यदि प्रभु येशू ख्रीष्टले आफूलाई आफूलाई चोरको उदाहरण दिँदैछ भने मण्डली चाहिँ नि कस्तो प्रकारले जीवन जिउनु पर्ने, कस्तो प्रकारले अघि बढ्नु पर्ने, कस्तो प्रकारले चाहिँ संसारमा रहनु पर्ने। एक दिन प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ चोरको प्रहार गरेर आउँछु, उहाँ चाहिँ चोर जस्तै गरेर आउँछ। अनि प्रभु येशू ख्रीष्टले डाइरेक्ट भनिसकेको छ, म चाहिँ चोरको प्रहारमा आउँछु र चोर जस्तै गरेर आउँछु। अनि यो कुराहरू भन्दै गर्दाखेरि हाम्रो दिमागमा, मण्डलीको दिमागमा एउटा कुरा बस्छ, चोरले जहिले पनि चोर्न आउँदाखेरि, घर फोड्न आउँदाखेरि कहिले पनि नचाहिँदो, एकदमै काम नलाग्ने, एकदमै त्यो फाँकेको, त्यो एकदमै घिनलाग्दो चिजलाई कहिले पनि चोर्दैन। तर चोरले घरमा चोर्नुको लागि प्रहार गरेर पसिसकेपछि बादमा जहिले पनि त्यसले बहुमूल्य चिज, एकदमै काम नलाग्ने चिज अनि महँगो चिजलाई मात्रै चोरेर लैजान्छ। अनि त्यो दाले पनि मलाई त्यो रोडमा भन्दै गर्दाखेरि चाहिँ नि मलाई पवित्र आत्माले त्यो कुरा झस्काउनु भयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि, के कुरा भन्दाखेरि चाहिँ नि, जब हामी परमेश्वरको दृष्टिमा आज, अर्थात् आजको दिनमा तपाईँ अनि मैले मण्डली हामीले यदि पास्टरको अगाडि छलेर, मण्डलीको अगाडि लुकेर हामी यदि नराम्रो चिज हेर्दैछौँ, बोल्दैछौँ, खाँदैछौँ, जो कि परमेश्वरले नखा, नबोल, नहेर भन्दैछ भने नि, त्यो चाहिँ पास्टरलाई केही फरक पर्दैन, मण्डलीलाई केही फरक पर्दैन। वास्तविकतामा त्यो चाहिँ अनि तपाईँ अनि मैले, तपाईँ अनि मेरो जीवन अनि आत्मालाई नै हामीले चाहिँ एउटा डस्टबिन तुल्याइराखेको हुन्छौँ, जो कि परमेश्वरको दृष्टिमा, परमेश्वरको निगाहमा, स्वर्गको निगाहमा हामीले एउटा के तुल्याइराखेको हुन्छौँ भन्दाखेरि चाहिँ आफूलाई आफूलाई आफ्नो आत्मालाई चाहिँ एउटा डस्टबिन मात्र हो। किनभने प्रभु येशू ख्रीष्टले आफूलाई आफूलाई चोरको उदाहरण दिइसकेपछि बादमा हामीलाई स्पष्ट थाहा हुनुपर्छ कि त्यो चाहिँ के भन्दा चाहिँ चोरले जहिले पनि बहुमूल्य चिजलाई चोर्छ, जहिले पनि काम लाग्ने चिज अनि महँगो महँगो चिजलाई चोर्छ भन्ने कुराहरू। अनि यो दिन यो समयहरूमा चाहिँ अब त्यो समय, त्यो अवधि, त्यो समयहरू चाहिँ एकदमै नजिक छ, जो कि प्रभु येशू ख्रीष्ट चोरको प्रहारमा आउन एकदम तयारीमा हुनुहुन्छ। अब हेर्नुहोस्, एउटा म तपाईँहरूलाई एउटा च्यालेन्ज, एउटा चुनौती तपाईँको बिचमा राख्छु। हेर्नुहोस् ल, कुनै पनि व्यक्ति, कुनै पनि मानिस तपाईँ अनि मेरो बिचमा, तपाईँ अनि मेरो माझमा एउटा मण्डलीमा एकजना व्यक्ति आउँछ अरे, त्यो चाहिँ परीक्षा गर्नुको लागि करोडौँ रुपियाँ पैसा बोकेर आउँछ अरे, धनी मानिस। अनि भन्ला उनले, यो सिगरेट तान तिमीले, एउटा सिगरेट तान, म तिमीलाई करोडौँ रुपियाँ पैसा दिन्छु। एक पेक रम खाऊ, म तिमीलाई यो करोडौँ रुपियाँ पैसा दिन्छु। अर्थात् एकपल्ट नराम्रो बोलिदियो, मुख छाडिदियो, एकपल्ट नराम्रो बोलिदियो, मुख छाडिदियो, म तिमीलाई यो करोडौँ रुपियाँ पैसा दिन्छु भनेर परीक्षा गर्ने व्यक्ति आयो अरे तपाईँ अनि मेरो बिचमा, तपाईँ अनि मेरो जीवनमा। अनि तपाईँ अनि मेरो जीवनमा, तपाईँ अनि मेरो बिचमा त्यस्तो व्यक्ति आउँदाखेरि तपाईँ अनि मेरोले के चाहिँ गर्छ त्यो अवसरमा, त्यो मौकामा हामीले यदि हामीले नि म चाहिँ खान्न, म त्यो कुरा बोल्दिनँ, त्यो कुरा हेर्दिनँ, म खान्न, छुन्दिनँ पनि, तिम्रो पैसा तिमी राख भन्यो भने नि, एउटा म तपाईँहरूको बिचमा प्रश्न गर्छु, एउटा कुरा तपाईँहरूको बिचमा भन्छु। अब त्यो करोडौँ रुपियाँमा तपाईँले घर, गाडी, बिल्डिङ, पैसा रुपियाँ, सुन चाँदी, आइफोन चाहेको जस्तो सबै कुरा किन्न सक्नुहुन्छ, सबै कुरा किन्न सक्नुहुन्छ, तपाईँको बनाउन सक्नुहुन्छ। तर आज त्यो करोडौँ रुपियाँमा तपाईँलाई किन्नै नसकिने, आज त्यो करोडौँ रुपियाँमा तपाईँलाई मोल तिर्न पनि तिरेर तिर्नै नसक्ने, किनेर किन्नै नसकिने, कसको लागि तपाईँ यति साह्रो बहुमूल्य बन्नु भएको वास्तविकतामा? कसको लागि? आज नि हामी मण्डली चाहिँ नि प्रभु येशू ख्रीष्टले आफूलाई आफूलाई चोरको उदाहरण दिँदै गर्दाखेरि चाहिँ हामी मण्डली चाहिँ नि संसारको अभिलाषा, संसारको लोभ लालचले, संसारको कुनै पनि कुराले नि हामीलाई किन्न नसकेको होस्। हामी एकदमै बहुमूल्य, संसारको लोभले, अभिलाषा कुराले, संसारको विभिन्न रङ्गमञ्चको कुराले हामीलाई नि दाम तिरेर तिर्न नसकेको होस्, किनेर किन्नु नसकेको होस्, क्या मोल तिरेर तिर्नै नसकेको होस्। आज पवित्र आत्मा त्यस गरी त्यस समय मसँग बोलेको चाहिँ एउटै कुरा हो, यस्तो मण्डलीको लागि, यस्तो विश्वासीको लागि, यस्तो व्यक्तिको लागि चाहिँ मैले आफूलाई आफूलाई चोरको उदाहरण दिएको हुँ भनेर। यदि मण्डलीमा नि हामी यस्तो प्रकारले बहुमूल्य जीवन जिएर बस्दैछौँ भने, हामी यस्तो मण्डलीमा हामीले यस्तो प्रकारले बहुमूल्य जीवन जिएर रहिरहेको छौँ भने नि प्रभु येशू ख्रीष्ट यो दिन यो समयमा तयारी हुनुहुन्छ, उहाँ ढोकामै हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ आज हामीले यो बाइबलमा संसारको अन्त्यमा के हुन्छ भन्ने कुरा हामी चाहिँ राज्यको विरुद्धमा राज्य लड्छ, जातिको विरुद्धमा जाति, ठाउँ ठाउँमा भूकम्प आउँछ भनेको छ। अनि यस्तो प्रकारको चिन्हहरू हामीले देखिरहेको छ संसारमा। अनि प्रभु येशू ख्रीष्टले चाहिँ यो कुराहरू हुँदै गर्दा चाहिँ प्रभु चाहिँ म चाहिँ ढोकामै छु भनेर जाँदै भनेर भन्नुभएको छ। अनि आज प्रभु येशू ख्रीष्ट साँच्चै यस पृथ्वीमा नि चोरको प्रहार गरेर पृथ्वीमा आउनुभयो भने के तपाईँ अनि मैले त्यो बहुमूल्य जीवन जिएको छौँ कि छैनौँ? यो धेरै ठुलो प्रश्न तपाईँको बिचमा राख्दैछु। यदि तपाईँ अनि म नि बहुमूल्य जीवन जिएर बसिरहेको छौँ र जिरहेको छौँ भने नि प्रभु येशू ख्रीष्टले चोरको प्रहार गरेर यस पृथ्वीमा आउँदा नि त्यो व्यक्तिलाई चाहिँ चोरेर लैजानुहुन्छ। अनि एउटा कुरा म तपाईँको बिचमा राख्छु, त्यो चाहिँ के भन्दा चाहिँ नि चोरले चोरेर कहाँ लान्छ? जहिले पनि जहिले पनि चोरले चोरेर कहाँ लान्छ भन्दाखेरि चाहिँ उसले आफ्नो अड्डामा लान्छ, उसले आफ्नो डेरामा लान्छ। ऊ जहाँ बस्छ, जहाँनिर उसको अड्डा छ, जहाँ डेरा छ, त्यहाँनिर लाने गर्छ। अनि प्रभु येशू ख्रीष्टको अड्डा, प्रभु येशू ख्रीष्टको डेरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ स्वर्गीय स्थान हो नि त। आज हामीलाई विश्वासी जन मण्डली, हामी यदि बहुमूल्य जीवन जिएर, एकदमै महँगो बहुमूल्य जीवन जिएर बसिरहेको छौँ भने नि प्रभु येशू ख्रीष्टले नि चोरेर लाँदाखेरि नि उहाँले आफ्नो अड्डामा लानुहुन्छ। अनि उहाँको अड्डा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ स्वर्गीय स्थान हो। आज मैले तपाईँहरूको बिचमा के विषय लिएर बोल्दैछु भन्दाखेरि चाहिँ ऱ्याप्चर हो, जो कि परमेश्वरले हामीलाई शरीरमै उठाउनुहुन्छ। तर कस्तो व्यक्तिलाई उठाउनु हुँदो रहेछ भन्दाखेरि चाहिँ आज त्यो बहुमूल्य जीवन जिएर बस्ने व्यक्तिलाई मात्रै उठाउनुहुन्छ। आज हामी मण्डलीमा, धेरै मण्डलीमा आज कस्तो प्रकारको जीवन जिएर बसिरहेको छ भन्दा चाहिँ जे पाए त्यो खाइराखेको छ, जे पाए त्यो हेरिरहेको छ, जे पाए त्यो बोलिरहेको छ, जे पाए त्यो गरिरहेको छ, जो कि परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ, स्वर्गीयले एकदमै घृणा गरेको छ, पुत्र येशू ख्रीष्टले पनि एकदमै घृणा गरेको छ। अनि हामी सबै कुरा भएको नभएको नराम्रो कुरा हेर्छौँ, खान्छौँ, बोल्छौँ मण्डलीमा भने नि त्यो चाहिँ वास्तविकतामा कसैलाई हानि पुग्दैन, त्यसले कसैलाई हानि पुगेको हुँदैन। तर वास्तविकतामा तपाईँ अनि मेरो आफ्नो जीवन अनि आत्मालाई चाहिँ परमेश्वरको अगाडि, प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ एउटा डस्टबिन तुलाइरहेको हुन्छौँ। अनि हामीले याद गर्नुपर्ने हुन्छ, डस्टबिनमा कहिले पनि नराम्रो चिज फ्याँकिँदैन, राम्रो चिज फ्याँकिँदैन। जहिले पनि कुहिएको, सडेको, फाटेको, टुटेको, एकदमै कामै नलाग्ने लास्ट कन्डिसनको चिजलाई हामी डस्टबिनमा फ्याँक्ने गर्छौँ। यदि हामीले यस्तो प्रकारको जीवन जिउँदैछौँ भने अहिले अनुग्रहको समय छ, हामी फर्किनु पर्ने हुन्छ। आज पास्टरले तपाईँ अनि मलाई घोक्रोमा पक्रेर लिएर कुटेर सुधार्दैन हाम्रो मण्डलीले, तर तपाईँ अनि म आफै सुध्रिनु पर्ने यो समय हो, यो दिनहरू हो। किनभने पुत्र येशू ख्रीष्ट कुन बेला कुन प्रहरमा कतिखेर चोरको प्रहारमा आउँछ त्यो कुरा कसैलाई थाहा छैन। यदि भोलि नै प्रभु येशू ख्रीष्ट आज राति नै चोरको प्रहारमा आयो भने नि हामीले त्यो बहुमूल्य जीवन जिएर बस्नु महत्त्वपूर्ण छ। यदि त्यो घटनामा, त्यो प्रहारमा उहाँ आउनुभयो भने पनि हामीलाई चोरेर लानुभएको होस्। अनि हेर्नुहोस्, मण्डलीमा नि सबैलाई चोरले जहिले पनि घरमा चोरको प्रहार गरेर पस्दाखेरि नि सरसामान सबै घरमा भएको झिटीमिटी चोरेर लाँदैन। हामीलाई याद हुनुपर्ने कुरा हुन्छ, चोरले जहिले पनि मूल्य, एकदमै बहुमूल्य चिजलाई मात्रै चोर्छ। झिटीमिटी सबै चोर्दैन, भाँडा कुँडादेखि लिएर पर्दादेखि लिएर सबै चोर्दैन। अनि प्रभु येशू ख्रीष्टले संसारमा चोरको प्रहार गरेर आइसकेपछि बादमा मण्डली सबैलाई उठाएर लान्छ भन्ने होइन। आज मण्डलीभित्र को चाहिँ बहुमूल्य बहुमूल्य जीवन जिएर बसेको छ त्यो व्यक्तिलाई मात्रै चोर्नुहुन्छ, उहाँले चोरेर लानुहुन्छ। चोरेर लानु भनेको चाहिँ कसैले थाहा नपाउनु, चोरिसकेर मात्रै थाहा हुनु नि त। अन्त चोर्नु भनेको चाहिँ ऱ्याप्चर हो, जो कि कसैलाई थाहा हुँदैन, के हो, एकदमै टपक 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 टिपेर लानु। अनि चोरले चोरिसकेपछि बादमा मात्रै संसारको मान्छेलाई थाहा हुन्छ, घरको मालिकलाई थाहा हुन्छ। अनि यो चोरको प्रहार गरेर आउँछु भन्नु अनि चोर जस्तै चोर्छु भन्नु चाहिँ एउटा ऱ्याप्चर हो, जो कि कसैलाई थाहा हुँदैन। अनि एकदमै त्यो विश्वासी मण्डली जो कि बहुमूल्य जीवन जिएर बसेको थियो त्यो व्यक्तिलाई चाहिँ उहाँले चोरेर लानुहुन्छ। अनि त्यो दिन त्यो समयहरूमा नि कस्तो खालको घटना गर्छ म अलिकति तपाईँहरूलाई भन्छु ल, अन्तिम अलिकति हेर्नुहोस्। त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि अब अहिलेको यो युग, अहिलेको यो समयमा नि, अहिलेको यो वर्तमान समयमा कस्तो खालको छ भन्दा चाहिँ यो मिडियाको छ नि त होइन, अनलाइन जति पनि यो नेटको कुरा छ, हरेकको फोन, हरेकको हातमा फोन छ। अनि अहिले बाहिर देश अमेरिकामा, जापानमा, चाइनामा घटिरहेको घटना पनि हाम्रो हातमै अगाडि हाइलाइटमा आइहाल्छ, हामीले स्पष्ट रूपमा देखिरहेको हुन्छौँ नि त होइन। तर त्यो दिन त्यो समय पनि त्यस्तै हुन्छ त्यो घटनाको समयमा। अहिले त यस्तो स्पिडी छ भन्दा चाहिँ अझै त्यो दिन त्यो समयमा कस्तो स्पिडी हुन्छ होइन। अनि हरेकको हातमा फोन हुन्छ, हरेकले टिभी हेरिरहेको हुन्छ। त्यो दिन त्यो समयमा नि लास्टमा छोडिनेहरूको हालत कस्तो हुन्छ म तपाईँको बिचमा भन्दैछु ल, हेर्नुहोस् ल। जब घर फोरिन्छ, जुन व्यक्तिको घर फोरिन्छ त्यो व्यक्तिको हालत कस्तो हुन्छ म तपाईँहरूलाई भन्दैछु ल। अब त्यो व्यक्ति चाहिँ एकदमै लो घरमा बसिरहेको छ अरे, फोन खेलाउँदै बसिरहेको छ अरे, अर्थात् युट्युब हेर्दै फेसबुक हेर्दै बसिरहेको छ अरे, फोन खेलाउँदै टिभी हेर्दै बसिरहेको छ अरे। अचानक आउँछ अब हाइलाइटमा एकदमै डरलाग्दो खबर फिन्जिरहेको छ, अब सिक्किममा मान्छे हरायो अरे, अरे अमेरिकामा हरायो अरे, नेपालमा हरायो अरे, कालिम्पोङमा हरायो अरे, विभिन्न ठाउँमा मान्छे हराउँदैछ। पुलिसले खोज्दा पनि पाएको छैन, पुलिसले एकदमै तै पत्ता गरेर खोज्दा पनि पाएको छैन। अनि त्यति बेला चाहिँ मण्डली व्यक्तिहरूलाई, मण्डलीका विश्वासी जनहरूलाई थाहा हुन्छ क्या, सबै विश्वासी त हराउँदै गएछ त हरेक ठाउँबाट, हरेक जग्गाबाट, म चाहिँ किन चाहिँ हराइनँ, म चाहिँ किन यस पृथ्वीमा छोडेँ? त्यति बेला याद हुन्छ प्रभुले चाहिँ आफ्नो धर्मीजनहरूलाई, बहुमूल्य जीवन जिएर बस्ने व्यक्तिहरूलाई चाहिँ उहाँले उठाउनु भएछ।
म चाहिँ छोडेछु भनेर त्यति बेला त्यो व्यक्तिहरूलाई चाहिँ यति डरलाग्दो रिग्रेट हुन्छ क्या। त्यति बेला चाहिँ मेरो घर चाहिँ फोरेछ, म चाहिँ बर्बाद भएछु भनेर त्यति बेला चाहिँ त्यो छोडिने व्यक्तिहरूलाई नि छाती पिटेर नि त्यति बेला चाहिँ उसले शोक र विलाप मनाउँछ। अनि त्यो हुनुभन्दा अगाडि हामीहरू तयारीको जीवन जिउनुपर्छ। प्रभु येशू ख्रीष्टले स्पष्ट रूपमा डाइरेक्ट भनिसकेको छ नि त, म चोरको प्रहारमा आउँछु भनेपछि बादमा मण्डली के चाहिँ हुनुपर्ने? आज त मण्डलीले स्पष्ट रूपमा बुझ्नुपर्ने नि त, यीशु चोर हुँदैछ भने हामी बहुमूल्य जीवन जिउनुपर्छ। यीशुसँगै रहने भने, यीशुले लैजाओस् भन्ने चाहन्छौँ भने हामीहरू यीशुको अगाडि हामीले बहुमूल्य जीवन जिउनु महत्त्वपूर्ण छ यो दिन यो समयहरूमा। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ यो दिन यो समय, किनभने हामी अन्तिम समयको नजिक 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 त्यो समयको नजिक नजिक आइपुगिसकेका छौँ। आज हामीहरू त्यो व्यक्ति जस्तो नहौँ। अघि मैले भने नि है, एकजना जो कि प्रभुलाई नचिन्ने व्यक्तिले धरी भन्दै थियो, उसले किन त्यो कुरा भनेको, किन त्यो कुरा राखेको भन्दाखेरि चाहिँ नि उसले जे पायो त्यो खाइरहेछ, बेडिङ खाइरहेछ, सिगरेट पनि, तमन्ना, गुटखा, रम, रक्सी, बियर अगाडि आएको जे पनि खाइरहेछ, मुख छाडुमा नम्बर वान। अनि उसलाई पनि याद भएको के हो, मैले जे भएको नभएको नराम्रो कुरा सबै खान्छु, भएको नभएको नराम्रो कुरा सबै बोल्छु। अनि उसलाई एउटा संसारको मान्छेलाई उसलाई पनि थाहा भएको के हो, म चाहिँ एउटा डस्टबिनै हो भनेर। किनभने उसलाई थाहा छ नि डस्टबिनमा कहिले पनि राम्रो चिज फ्याँक्दैन, नराम्रो चिज मात्रै फ्याँकिन्छ भन्ने कुराहरू। आज अनि हामी मण्डलीमा पनि यस्तो प्रकारको जीवन जिइराखेको छौँ भने यो घडी यो समय चाहिँ फर्किने समय हो, अनुग्रहको समय हो। यदि हामीहरू यस घडी यस समय अहिले यो वर्तमान समयमा नै हामी फर्किन्छौँ भने नि, बहुमूल्य जीवन जिउँछौँ भने नि, एक दिन येशू ख्रीष्ट चोरको प्रहार गरेर आउनुहुँदा नि तपाईँ अनि मलाई पनि उहाँले चोरेर लानुहुन्छ। अनि आज संसारले तपाईँ अनि मलाई चाहिँ दाम तिरेर दाम तिर्न नसकेको होस्, लोभ लालचले, संसारको रङ्ग मोज मजाले, त्यस्तो कुराले हामीलाई नि दाम तिरेर तिर्नै नसकेको होस्, मोल तिरेर तिर्नै नसकेको होस्। बरु नि एक करोडमा घर, गाडी, बिल्डिङ, पैसा रुपियाँ सबै आउला, तर तपाईँलाई त्यो लोभमा, त्यो एक करोडले नराम्रो धुम्रपान मद मदिराको कुराहरूमा, नराम्रो व्यभिचारको कुराहरूमा, नराम्रो सोच विचार, नराम्रो बोलाइको कुराहरूमा किन्न नसकेको होस्, मूल्य तिरेर तिर्न नसकेको होस्। अनि प्रभु येशू ख्रीष्टले पवित्र आत्माले मलाई त्यो घडी त्यो समय बोलेको कुरा एउटै शब्द हो, त्यो व्यक्तिको लागि, त्यो मानिसको लागि चाहिँ मैले आफूलाई आफूलाई चोरको उदाहरण दिएको हो, त्यो मण्डलीको लागि जो चाहिँ यो दिने समयमा बहुमूल्य जीवन जिएर बसिरहेको छ। आज मण्डलीमा हामी त्यो कुराहरू खाँदैछौँ, बोल्दैछौँ, हेर्दैछौँ भने मण्डलीको पास्टरको नोक्सानी छैन, मण्डलीको कुनै पनि नोक्सानी छैन, तर परमेश्वरको अगाडि, स्वर्गको अगाडि, हाम्रो पुत्र येशू ख्रीष्टको अगाडि तपाईँ अनि म चाहिँ एउटा डस्टबिन, अर्थात् त्यो परमेश्वरले घृणा गरेको मैला चिज, थोत्रे चिज फ्याँक्ने त्यो डस्टबिन जस्तै भएर जिइरहेको छौँ। वास्तविकता हाम्रो आफ्नै जीवन अनि हाम्रो आफ्नै आत्मालाई चाहिँ एउटा डस्टबिन बनाइराखेका छौँ। यो कुराहरू हामीले स्पष्ट रूपमा मैले बोल्दै गर्दाखेरि तपाईँले पनि विचार गर्नुपर्ने हुन्छ र आफै पनि घरमा अध्ययन गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टले आफूलाई चोरको प्रहार गरेर आइसकेपछि बादमा, चोरको उदाहरण दिइसकेपछि बादमा हामी मण्डलीले स्पष्ट बुझ्नुपर्ने हो नि त, हामी मण्डली चाहिँ बहुमूल्य जीवन जिएर बस्नुपर्ने रहेछ भन्ने कुराहरू। तर अहिलेको यो दिन, यो समयमा, यो युगमा त नि हामीहरू बहुमूल्य जीवन चाहिँ होइन, तर एउटा डस्टबिन जस्तो जीवन जिइराखेको छौँ। ननौली खायो, ननौली बोल्यो, हेऱ्यो, जो कि एकदमै। अनि प्रभु येशू ख्रीष्ट चोरको प्रहार गरेर आउँदा त्यो डस्टबिनलाई चाहिँ चोरेर लानु हुँदैन, तर उहाँले चाहिँ त्यो बहुमूल्य जीवन, सुन जस्तो, मोती जस्तो, हिरा जस्तो बहुमूल्य जीवन जिएर बसिरहेको मण्डली, त्यो व्यक्ति मानिसलाई चाहिँ उहाँले चोरेर लैजानुहुन्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा एउटा कुरा राख्छु। आज हामीलाई याद भएको छ चोर चाहिँ कुन प्रहारमा कस्तो प्रकारले आउँदो रहेछ भन्ने कुराहरू। अनि अघि पनि भने प्रभु येशू ख्रीष्टले यदि घरको मालिकले चोर कुन प्रहारमा आउँछ भनेर जानेको भए उसले आफ्नो घर फरिन दिने थिएन। तर आज तपाईँ अनि मलाई थाहा भयो चोर चाहिँ कुन प्रहारमा कस्तो प्रकारले कसरी आउँदै रहेछ। आज हामीले यो कुरा बुझेको छौँ, जानेको छौँ, सुकेको छौँ। चोरले जहिले पनि बहुमूल्य चिज चोर्ने रहेछ। हामी चाहिँ एकदमै बहुमूल्य जीवन जिएर बस्नुपर्ने हुँदो रहेछ भन्ने कुराहरू जानेर बुझेर पनि हामी अटेरी गऱ्यौँ भने, हामीले त्यो कुरालाई मानेनौँ, त्यो कुरालाई पालन गरेनौँ भने आज तपाईँ अनि मेरो जीवनै त्यो डस्टबिन जस्तो भएर गएको हुन्छ। यसै कारणले गर्दा म तपाईँहरूको बिचमा एउटा कुरा राख्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ यो दिने समयहरूमा अब यो अन्तिम समय, यो अन्तिम घटनाहरू हुँदै गर्दाखेरि हामीले जीवन जिउनु पर्ने चाहिँ बहुमूल्य हो, चोरको अगाडि, परमेश्वरको अगाडि। अनि यो घर चाहिँ वास्तविकतामा यो पृथ्वी चाहिँ एउटा घर हो। अनि प्रभु येशू ख्रीष्ट अहिले स्वर्गमा हुनुहुन्छ। अनि स्वर्गबाट जहिले यो पृथ्वी यो एउटा घर जस्तो यो पृथ्वीमा उहाँ प्रहार गरेर आउनुहुँदैछ नि, मण्डली चाहिँ नि त्यो बहुमूल्य जीवन जिएर बसेको छ कि छैन, यो चाहिँ सबैभन्दा ठुलो एउटा प्रश्न हो। यसै कारणले गर्दाखेरि यो पवित्र आत्माले दिनुभएको यो गहिरो गुप्त रहस्यको कुरालाई म तपाईँहरूको बिचमा राखिसकेको छु। अनि म आशा गर्छु तपाईँले यो कुराहरूलाई बुझ्नु भएको छ।
अनि यस्तै अझै गयो गुप्त रहस्य कुरा तपाईँको बिचमा राख्नेछु, तपाईँहरूको माझमा म तपाईँसँग रहनेछु। हुन्छ, सबैजनालाई धन्यवाद, जय मसीह। हुन्छ,